जय मातृभूमि। नमस्कार, म हुँ प्रतीक पौडेल र आज तपाईहरूको सामुन्ने कार्यक्रम कृषि र पर्यटनको कुराको 19औं भाग लिएर आएको छु। यो कार्यक्रममा हामी तपाईहरूलाई कृषि र पर्यटनको क्षेत्रमा भएका सम्भावना, समस्या, अवसर र चुनौतीको बारे केन्द्रित रहेर रिपोर्ट प्रसारण गर्ने गर्दछौँ। यो कार्यक्रमको मूल उद्देश्य कृषि र पर्यटन क्षेत्रलाई व्यावसायिक बनाउन अग्रणी भूमिका खेलेको व्यक्तिहरूलाई प्रोत्साहन गर्ने, समृद्धिको मुख्य आधारको रूपमा रहेको कृषि र पर्यटन क्षेत्रलाई व्यावसायिकरण र प्रचार प्रसार गरेर धेरैभन्दा धेरै मानिसहरूलाई जानकारी गराउने रहेको छ। रूपन्देहीमा करिब 106 वर्ष अघिदेखि हाटबजार लाग्दै आएको छ। जिल्लामा अहिले 120वटा हाटबजार छन्, तर पछिल्लो समय यी हाटबजारहरूमा ठेकेदारको रजगज बढ्दै जान थालेको छ। ठेकेदारहरूले मनपरी रूपमा बैठकी कर उठाउँदा साना व्यवसायी र किसानहरू मारमा पर्न थालेका छन्। सोही सम्बन्धमा तयार पारिएको एक रिपोर्ट।
रूपन्देहीको तिलोत्तमा निवासी नारायण बस्यालको दैनिकी भ्याइ नभ्याइ छ। उनलाई हप्ताको 5 दिन त विभिन्न हाटमा गएर तरकारी बेच्न बाहेक अन्य काममा लाग्ने त के, सोच्ने फुर्सद पनि छैन। जिल्लाका 5वटा हाट बजार पुग्छन् उनी। हाटको व्यापारले उनले राम्रै कमाई गरेका पनि छन्। तर पछिल्लो समय हाट बजारमा ठेकेदारहरू हाबी भएको उनलाई चित्त बुझेको छैन। तर के गर्नु, नगरी भएन।
अब नगरपालिकाले गाउँपालिकाहरूले लिस्ट दिएका छन् 100 रुपियाँ, 50 रुपियाँ, 75 रुपियाँ। अब उहाँहरूले हामीलाई वास्तविकता लडाउन खोजेको हो कि अब ठेकेदार आउँछन् र 200 300 माग्छन्। अब नगरपालिकाले हेर्नुपर्ने उहाँहरूको के दायित्व हो, के कर्तव्य हो। उहाँहरूलाई यो टाउको दर शिरदर्द रहेछ के, ठेक्का गयो हैसुक्ख भयो, टाउको हलुङ्गो भयो। अब हाम्रा समस्या लिएर गएर उहाँ सुन्नै तयार हुनुहुन्न, के कुरा गर्न जाने हो? यही अवस्था बढ्दै सिर्जना हुँदै जाने हो भने हाट बजारमा अब हामी जस्तो सानो व्यापारी आउन सक्ने क्षमता छैन।
रूपन्देहीमा 120 ठाउँमा हाट बजार लाग्छ। यी हाट बजारहरूबाट करिब 50,000 साना व्यापारी आश्रित छन्। हाट बजारका व्यापारीहरूमा अधिकांश किसानहरू नै रहेका छन्। तर स्थानीय तहले हाट बजारको मूल मर्मलाई बिर्सदै ठेकेदारको जिम्मा लाउँदा भने समस्या सिर्जना हुँदै गएको छ। जिल्लाका अधिकांश हाट बजार अहिले ठेकेदारको कब्जामा छन्। ठेकेदारहरूले मनोमानी रूपमा बैठकी तोक्दा साना व्यवसायी र किसानहरू मारमा परेका छन्। ठेकेदारले चर्को बैठकी उठाए पनि सुविधा नदिँदा हाटबजारमा बजार लगाउन आउने व्यवसायी समस्यामा पर्ने गरेका छन्। रूपन्देहीमा लाग्ने हाट बजार मध्ये सबैभन्दा महँगो बैठकी लाग्ने हाट बजार हो ठुटी पिपल हाट बजार। ठुटी पिपलमा एउटा व्यवसायीले बजार थाप्नको लागि 200 रुपैयाँ तिर्नुपर्छ। यस्तै सबैभन्दा सस्तो बजार भनेको दीपनगर हाट बजार हो। यो बजारमा 60 रुपैयाँ बैठकी लाग्ने गरेको छ। जिल्लामै रहेका दुई भिन्न बजारको बैठकी शुल्क हेर्दा प्रष्ट हुन्छ, मनोमानी रूपमा हाट बजारहरूमा बैठकी उठाउने गरिएको छ। तिलोत्तमा नगरपालिकामा रहेको जिल्लाकै सबैभन्दा पुरानो बजार सेमरा बजारमा पनि अवस्था उस्तै छ। यो बजारमा व्यवसायीले 120 रुपैयाँ बैठकी तिर्ने गरेका छन्। व्यवसायी सुनिल बानिया भन्छन्, स्थानीय तहले बजार ठेकेदारलाई दिने, ठेकेदारले चर्को बैठकी उठाउने काम मात्र हाट बजारमा भएको छ। बानियाले हाट बजारमा कुनै सुविधा नभएको समेत बताए।
अब हामी युवा चाहिँ अब आफ्नै देशमा केही गरेर अब स्वरोजगार गरेर चाहिँ अब केही प्रगति गरौँ, केही आशले चाहिँ एउटा काम चाहिँ गरिराखेका छौँ र यसरी चाहिँ काम गर्न विभिन्न किसिमका समस्याहरू आइपरिराखेको छ। अनि यहाँ स्थानीय सरकारले पनि हाटबजारहरू चाहिँ निर्माणमा व्यवस्थित गर्न पनि केही चाहिँ त्यस्तो चासो देखाएको हुँदैन। कतै चाहिँ डुबानको अवस्था छ भने, कतै चाहिँ तपाईँको चाहिँ हिलोको अवस्था छ, कतै चाहिँ शुद्ध खानेपानीको चाहिँ तपाईँको अवस्था खराब छ र हिलोको अवस्था छ, बिजुली नभएको समस्याहरू छन्, धेरै किसिमका समस्याहरू देखिएको छ। र खालि एउटा कर मात्रै यहाँ सरकारले चाहिँ स्थानीय सरकार होस् या गाउँपालिका होस्, खालि एउटा कर वसुली मात्रै व्यापारीको नाममा गरिराखेको छ र व्यापारीहरूलाई पूर्ण रूपमा केही सेवा सुविधा उपलब्ध गराइराखेको छैन।
व्यवसायी माधव प्रसाद गेवाली भन्छन्, नगरपालिकाले ठेक्का आह्वान गर्छ, सबैभन्दा बढी मूल्य कबोल गर्नेलाई ठेक्का दिइन्छ। नगरपालिकाले तोकेको न्यूनतम मूल्यभन्दा धेरै मूल्यमा ठेक्का हात पारेपछि बजारमा आएर नाफासहित आफ्नो लगानी उठाउनलाई ठेकेदारले चर्को बैठकी उठाउन थालेर समस्या सिर्जना भएको हो।
नगरपालिकाको नियम के हुन्छ भन्दाखेरि जतिसक्दो बढीमा टेन्डर दिने प्रक्रिया यिनीहरूको पुरानो प्रक्रिया नै हो।
त्यसमा व्यवसायहरूले बढीभन्दा बढी जसले बढी पैसा हाल्न सक्छ नगरपालिकामा गएर रिस्क लिएर त्यसलाई नै टेन्डर दिने परम्परा छ। त्यो गरेर उनीहरूले कम्पिटिसनको हिसाबले 10भन्दा बढी पैसा हाल्नेलाई टेन्डर पारिन्छ र उसले के गर्छ भने बजारमा आएर आफ्नो त्यो जति बढी टेन्डर तिरेको छ त्यसमा नाफा हुने गरी अब बैठकी दर निर्धारण गर्छ। त्यो गर्दाखेरि व्यवसाय के हुन्छ भने सामान्य व्यवसाय गर्नेहरूले त्यो बैठकी तिर्न सक्ने अवस्थामा बजारमा छैनन् अहिले। यसमा नगरपालिका पनि मिलोमतो हुन्छ, ठेकेदारहरू पनि मिलोमतो गरिरहेका हुन्छन्। त्यो कुरा के हुन्छ भने बजारमा आएर उनीहरूले त्यो पैसा हाम्रो व्यवसायीसँग उठाउँदाखेरि व्यवसायीहरू मारमा परेका छन्। अहिलेको बौद्धिक व्यक्तिहरू सबै विदेशतिर पलायन छन् है। अब हामी जस्तो युवाहरू बजारमा गएर केही कमाऊँ केही गरौँ भन्दा पनि हामीले आफ्नो खर्च धान्न एकदम धौधौ परेको अवस्था छ बजारमा हेर्दाखेरि।
हाटबजार व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष हुमलाल पोखरेलले स्थानीय तहको मापदण्डभन्दा 3 गुणासम्म बढाएर ठेकेदारहरूले बैठकी असुल्ने गरेको बताउँछन्।
गत वर्ष नै हामी यो जुन असार मसान्तमा टेन्डर प्रक्रिया प्रत्येक वर्ष हुने गर्छ, यसमा चाहिँ ठेक्कापट्टामा लगाइसकेपछि ठेकदारहरूले नगरपालिकाको र स्थानीय निकायको रेट मापदण्ड एउटा हुन्छ, तर उनीहरूले त्यो रेटभन्दा दोब्बर तेब्बर पनि उठाउने चेष्टा गर्ने र आफूलाई व्यवसायलाई मार मर्का परेको चाहिँ उनीहरूलाई अनुभव नहुने, ठेक्का प्रक्रियामा जाँदाखेरि व्यवसायलाई मार परेको कुरा यो सत्य हो। यसमा चाहिँ सबै यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् भन्ने मैले ध्यान आकर्षण गराउन चाहन्छु।
रूपन्देहीमा बुटोल उपमहानगरपालिकाले सबैभन्दा बढी 14 स्थानमा हाटबजार सञ्चालन गरेको छ। सबैभन्दा कम सिद्धार्थनगर नगरपालिकामा 2वटा हाटबजार सञ्चालन भइरहेको छन्। सुपथ मूल्यमा एउटै बजारमा सबै सामग्री पाइने भएकाले हाटबजारको आकर्षण दशकौंदेखि उस्तै छ। हाटबजारमा आम सर्वसाधारणलाई दैनिक रूपमा आवश्यक पर्ने उपभोग्य सामान किनमेल हुने गर्छ। तरकारी, फलफूल, खाद्यान्न, खसीबोका, कुखुरा, हाँस, परेवा, माछा मासु, कपडा विभिन्न वस्तु हाट बजारमा खरिद गर्न आउनेको भिड लाग्ने गरेको छ। रूपन्देहीका अधिकांश हाट बजारको सप्लायर्स भने भारतीय व्यापारी देखिएका छन्। तरकारी जन्य पदार्थहरूमा पनि भारतीय उत्पादनले कब्जा जमाउँदै गएको छ। मङ्सिरदेखि वैशाखसम्म अधिकांश नेपाली कृषि उत्पादनले नै धान्ने गरेको र वर्षायाममा भारतीय उत्पादन खपत हुने गरेका छन्। तिलोत्तमा नगरपालिकामा रहेको सेमरा हाट बजार रूपन्देहीकै सबैभन्दा पुरानो हाट बजार हो। स्थानीयका अनुसार विक्रम सम्वत 1975 सालदेखि यहाँ बजार लाग्न थालेको हो। सेमरा बजारपछि विक्रम सम्वत 2010 सालमा सूर्यपुरा बजार सञ्चालनमा आएको थियो। 2018 सालमा सालझन्टीको झिमझिमिया बजार र 2024 सालमा नेपालकै ठूलो हाट मध्येको एक बुटवल हाट बजार सञ्चालनमा आएको हो। त्यति बेला तराईमा हैजा र औलो लाग्छ भन्ने डरले बस्ती पातलो थियो। गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा, बागलुङ लगायत जिल्लाबाट दैनिक उपभोग्य सामान किन्न रूपन्देहीमा लाग्ने हाट बजारमा आउँथे। उत्पादित सामान बिक्री गर्न र आवश्यक सामग्री खरिद गर्न हाट बजार मात्र एउटा विकल्प थियो। अहिले बस्ती बाक्लिएको छ। बस्ती पछि बजार छन्, तर पनि सुपथ मूल्यमा नुनदेखि सुनसम्म पाइने भएकाले हाट बजारको आकर्षण पनि घटेको छैन। बढ्दो बजारीकरणले अस्तव्यस्त बन्दै गरेको बजारलाई तीन तहकै सरकारले व्यवस्थापन गर्नु जरुरी छ। बैठकी कर ठेकेदारको मनोमानी भन्दा पनि स्थानीय तहको मापदण्ड अनुसार उठाउनु पर्ने देखिन्छ।
अब यसपछि लागौँ पर्यटनको कुरातर्फ। पर्यटनको क्षेत्रमा नेपालको समृद्धिको आधार मानिन्छ। कृषि र पर्यटन बिना नेपालको कल्पना समेत गर्न सकिँदैन। आजको श्रृङ्खलामा हामीले पर्यटन क्षेत्रको विकासमा के कस्ता काम भइरहेका छन्, भैरवा क्षेत्रमा रहेर विगत 32 वर्षदेखि पर्यटनको विकासमा काम गरिरहेका पर्यटन व्यवसायी सागर अधिकारीसँग केही कुराकानी गरेका छौँ, तर केही बेरको विश्रामपछि। यो थियो कृषि र पर्यटनका कुरा कार्यक्रमको 19औं भाग। यस कार्यक्रमको माध्यमबाट तपाईँले कृषि र पर्यटनको क्षेत्रबारे जानकारीहरू प्राप्त हुने अवसर पाउनुभयो कि नै? हाम्रो कार्यक्रमलाई हेर्नुहुने र आफ्नो सुझाव, सल्लाह वा प्रतिक्रिया छ भने हामीलाई इमेल गर्नुहोस् samatatv.hd@gmail.com मा। धन्यवाद, फेरि भेटौँला, नमस्कार।